एउटाले अर्कोलाई पानी दिने अवस्थै भएन। अहिले त अब म अलि ठिक भएँ, आमाले नि अलि ठिक भए, भाइ पनि। अहिले त दिदी मात्रै हो अलि बिरामी, हामी त जे होस् धेरै रिकभर भइसकेका छौँ। त्यहाँ हस्पिटल प्रशासनलाई मान्छे भेट्नलाई नै पालो सिस्टम लाउनु परेको थियो। धेरै म त चिनेको भन्दा नचिनेको धेरै शुभचिन्तकहरू आउनुभएको थियो। त्यो जिन्दगीमा अहिलेसम्म 13 वर्ष गीत सङ्गीत क्षेत्रमा निरन्तर रहेर सङ्घर्ष गरेर कमाएको त्यही नै हो मेरो।
जेरी त्यत्रो दोहोरीको साउनी हो हैन, त्यत्रो करोडौँको दोहोरी ठमेलमा चलाएकी छिन्, त्यति नाम कमाएकी छिन्, दाम कमाएकी छिन्, किन उपचार गर्न पैसा सहयोग उठाउनु पर्यो भन्ने खालका प्रश्नहरू आएको थियो नि दिदी, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
र त्यो सहयोग लिँदाखेरि चाहिँ मैले आफूलाई एकदम निरीह पाएँ। हुन त अब कलाकारकै संस्थाहरू थियो, म एकदम निरीह पाएँ, किनभने उहाँहरूले सहयोग गरेर मेरो उपचारमा सहजता त भयो। आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आफूले अरूलाई गुहार्नु पर्ने, आफ्नो चाहिँ पैसा नउठ्दा चाहिँ एकदम नमजा हुँदो रहेछ। म यो भिडियोबाट पनि ती जो उधारो खानेहरू र मलाई पैसा फिर्ता गर्नुपर्नेहरू हुनुहुन्छ उहाँहरूलाई इमान्दारपूर्वक पुरै सकिँदैन भने जति सकिन्छ घटाउँदै गरेर हामीलाई सहज गरिदिनुको लागि अनुरोध गर्छु। डिभोर्सको पेपरमा चाहिँ बच्चाको शिक्षा दीक्षा र स्वास्थ्य बाउले हेर्ने भन्ने छ। मैले यो कुरा भनेको थिइनँ, आज मलाई दुःख लागेर भन्दैछु। त्यो कुरा डिभोर्सको पेपरमा बकाइदा छ।
जेरी दिदी, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबै मिडियाहरूलाई।
तपाईँ केही दिन अघि बिरामी भएर हस्पिटलको बेडमा रहेको तस्बिर निकै भाइरल भइसके पछाडि तपाईँको स्वास्थ्य अवस्थाको धेरैले चिन्तन गर्नुभएको थियो। अहिले तपाईँ हस्पिटलबाट डिस्चार्ज भएर घरमा आइसक्नु भएको छ। धेरै तपाईँका शुभचिन्तक, फ्यान अथवा तपाईँका दोहोरी मन पराउने साथीभाइहरूले कस्तो भयो होला उहाँको अवस्था भनेर धेरैले चिन्तन गर्नुभएको थियो। तपाईँको स्वास्थ्यमा कतिको सुधार आइरहेछ अहिले?
मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि सोधिरहनु भएको छ के कस्तो छ अवस्था भनेर।
हजुर
करिब करिब मैले महसुस गरेअनुसार घाँटीको अवस्था चाहिँ 70% ठिक भइसकेको जस्तो लाग्छ।
हजुर।
अब केही दिनको केही समयको रेस्टपछि फेरि म पुरानो दुनियाँमा फर्किन्छु जस्तो आभास भएको छ। ब्लडको इन्फेक्सनको मात्रा घटिसकेको छैन, घट्दो क्रममा छ। औषधिहरू खाइरहेको छु र अरू देखेका रोगहरूको पनि औषधि खाइरहेको छु। मेन मलाई घाँटीकै पिर थियो, पुरानो अवस्थामा फर्किन धेरै समय लाग्छ कि भन्ने, त्यो चाहिँ 70% ठिक भएको फिल गरेको छु मैले।
सो धेरैको चिन्ता थियो कि हुन त तपाईँ अस्ति हस्पिटलको बेडबाट पनि बोल्नु भएको थियो, बोलीमा अस्पष्टता थियो किनकि तपाईँ आफै ठुलो रोगसँग लडिरहनु भएको थियो त्यो बेलामा। तपाईँमा के के समस्या रहेछ, ठुलो रोगहरू लागेको छ भन्ने जस्ता कुराहरू पनि बाहिरिएका थिए, त्यही भएर जेरीको बारेमा धेरैले चिन्ता गर्नुभएको छ क्या अहिले। त्यति के के स्वास्थ्य समस्या रहेछ थोरै बताइदिनु अहिले।
अब त्यही हो, मेन घाँटी टन्सिल भएर ज्वरो आएर म जचाउन गएको थिएँ। त्यसपछि ब्लडमा म्याक्सिमम् इन्फेक्सन 11,000 हुनुपर्नेमा 26,000 क्रस भएको रहेछ। अनि त्यो मात्रा नघटेको भए चाहिँ आइसियुमा नै गएर उपचार गर्नुपर्ने अवस्था थियो। भगवान्को कृपा अनि शुभेच्छुकहरूको शुभेच्छाले गर्दाखेरि बिस्तारै घट्दो क्रममा छ। अनि छातीमा पनि दाग देखिएको अनि सुगर देखिएको छ। अनि अब यो महिलाहरूको कमन समस्या, अलिकति थोरै पाठेघरमा समस्या देखेको, बिस्तारै निको हुने आशामा छु।
कति दिन हस्पिटल बस्नुभयो तपाईँ?
हस्पिटलमा 5 दिन बसेँ, 5 दिन बसेँ।
5 दिन बस्नुभयो। स्वास्थ्यमा सामान्य समस्या थियो अरे, तपाईँ चेकअप गर्न जाँदाखेरि हस्पिटलमा भर्ना हुनु पर्यो अरे भनेर आमाले र भाइले बोल्नु भएको थियो भन्दा अगाडि। आज अलिकति ठिक भएको अवस्थामा तपाईँलाई कहिलेदेखि स्वास्थ्यमा समस्या आएको थियो, यो चाहिँ थोरै खुलाउनै पर्ने भयो दिदी, किनकि पेसाको हिसाबले पनि ठमेलको नर्सिङ चोकमा चाहना रोधी घर छ, तपाईँ दोहोरीमा पनि आबद्ध हुने, अलिकति बेलुकाको समयमा काम गर्दा पनि स्वास्थ्यमा धेरै असर गर्ने भएको हुनाले हो कि या त तपाईँलाई कहिलेदेखि स्वास्थ्य समस्या आएको थियो र हस्पिटलको यात्रा कसरी तय भयो, त्यो सबै बताइदिनु आज।
म खास बिरामी नै परेको त जेठको मसान्तको दिनबाट।
हजुर
त्यतिखेर नै हल्का घाँटी दुख्ने अनि त्यसपछि टन्सिल हुने भइरहेको थियो। अनि औषधि खाने अनि केही दिन ठिक हुने, फेरि औषधि खाने, केही दिन ठिक हुने जस्तो भइरहेको थियो। पानीमा पनि म धेरै दौडधुप गरेँ, तिजो गीतहरू रेकर्डिङ कामहरू थियो, आफ्नो पनि र अरूलाई पनि बनाइदिएको गीतहरू रेकर्डिङ यताउता हिँड्दा हिँड्दै अलिकति धपडी पनि भयो होला, निन्द्रा पुगेन।
हजुर।
अनि बिरामी नै ठिक हुने गर्दा गर्दै पछि चाहिँ करिब करिब 14-15 गतेतिरबाट चाहिँ गाह्रै भयो, ओछ्यानमै थला परेँ। एक हप्ता जति घरमै औषधि खाएर कहिले अलि कम भए जस्तो हुने, कहिले फेरि चापे जस्तो हुने भएपछि अब एकचोटि जचाउनै पर्यो भनेर गएको, अनि टन्सिल र ज्वरो होला सामान्य औषधि दिन्छ भनेर फर्केको थिएँ। एडमिटै हुनुपर्ने गरेर गाह्रो भइसकेको रहेछ। अब बिरामी हुन थालेको चाहिँ जेठको मसान्तबाट।
ओके, यति बेला तपाईँको परिवार सबै बिरामी हुनुहुन्छ। भान्जी केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो, अहिले ठिक भयो। विजयको पनि कानको अपरेसन, नाकको अपरेसन गरिएको थियो केही दिन अघि मात्र। आमाको पनि त्यस्तै स्वास्थ्य अवस्था र तपाईँले आज भन्नुभएको छ दिदी पनि अहिले गाह्रो भएर सुतिरहनु भएको छ भन्नुभएको छ। एक्कासी यो परिवारमा यति ठुलो चोट पर्दाखेरि चाहिँ कस्तो हुने रहेछ दिदी? सबैजना बिरामी हुनुहुन्छ नि त, परिवारै बिरामी हुनुहुन्छ अहिले।
त्यही त, यहाँ एउटाले अर्कोलाई पानी दिने अवस्थै भएन। अहिले त अब म अलि ठिक भएँ, आमाले नि अलि ठिक भए, भाइ पनि। अहिले त दिदी मात्रै हो अलि बिरामी, हामी त जे होस् धेरै रिकभर भइसकेका छौँ। एकदम अत्यास लागिराखेको थियो, तर शुभेच्छुकहरू धेरै हुनुहुँदो रहेछ हस्पिटलमा पनि। कुर्नु पऱ्यो भने हामीसँग भनेर आफन्तजनहरू, मैले चिन्दै नचिनेका मेरो शुभचिन्तकहरू पनि आउनुभयो। अनि त्यसपछि दोहोरीको दाजुभाइ दिदीबहिनीहरू जे होस् अरू केही नभए पनि मान्छे चाहिँ बनाउनु सकेको रहेछु भन्ने फिल भयो।
जस्तो हस्पिटलकै कुराकानी गर्ने भने यति धेरै कलाकारहरू जानुभएको थियो, सम्भवतः पहिलोपटक होला यति धेरै कलाकारहरू एउटा कलाकार बिरामी हुँदाखेरि भेट्न पुगेको। त्यहीमाथि चिरायु हस्पिटल वसुन्धरा धेरै धन्यवाद दिनुपर्छ, किनकि हस्पिटलभित्रै जतिजना आए पनि त्यहाँ छिर्न दिनुभएको थियो। अन्त त लिमिटेसन हुन्थ्यो, या त त्यहाँभित्र भिडियो बनाउन दिने, इन्टरभ्यू गर्न दिनुभएको थियो। इन्द्रेणीका कृष्ण कणेलदेखि दोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरसम्म तपाईँ बिरामी भएको खबर थाहा पाउने बित्तिकै केही सहयोग लिएर भेट्न पुग्नु भएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ दिदी? अस्ति त अलि राम्रोसँग धन्यवाद पनि दिन पाउनु भएको छैन होला।
मैले कर्म त गरिरहेको थिएँ निरन्तर सुख दुःख गरेर, तर त्यति धेरै विश्वास मायासँग ल्याएको छु जस्तो चाहिँ लागेको थिएन होइन, गर्न धेरै बाँकी छ जस्तो लागेको थियो। तर म अस्वस्थ भएर हस्पिटलमा भर्ना हुँदा अलिक गम्भीर स्थिति आउँछ कि भन्ने चिन्ता सबैलाई थियो। रिता दिदी एकदम दौडधुप, म भर्ना भएको दिनदेखि नै दिदी आउने जाने खबरहरू लिइरहने गरिरहनु भएको थियो। अनि त्यो कृष्ण कँडेल दाई उहाँ पनि बिरामी नै हुँदो रहेछ, तैपनि आउनुभयो दाई पनि भेट्न। अनि खबर पाए जति प्रायः सबै मेरो यो कलाकार सर्कलको मैले मान्नुपर्ने मान्यजनहरू अनि मेरा साथीभाइहरू, नयाँ भाइबहिनीहरूदेखि लिएर मैले हस्पिटलमा त मसँग परिचितभन्दा अपरिचित धेरै आउनुभएको थियो त्यहाँ चिराईमा भर्ना भएको अरे भनेर। अनि अस्पताल प्रशासनले पनि एकदमै राम्रो रेखदेख गर्यो, अरू बिरामीलाई भन्दा अलि बढी नै प्रायोरिटी दिएर त्यहाँ चिनेको हिसाबले नै होला, त्यहाँको नर्सहरूले, डक्टरहरू, त्यो हस्पिटलको प्रशासनले पनि एकदम गुणस्तरीय किसिमको स्वास्थ्य उपचार पाएर म यति छिट्टै रिकभर भएको हुँ जस्तो लाग्छ। म धन्यवाद दिन चाहन्छु दोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा दिदी लगायत उहाँको सम्पूर्ण टिमलाई।
हजुर,
उहाँहरूले त मलाई आर्थिक सहयोग नै गर्नुभएको थियो। हाम्रो कलाकार कल्याणकारी कोष छ, हामीले दुःख गरेर बनाएको संस्था हो र हाम्रै दुःखमा काम लाग्ने संस्था। अनि इन्द्रेणीमा पनि हाम्रो कृष्ण कँडेल दाई अनि उहाँको टिमले पनि मलाई सपोर्ट गर्नुभएको थियो। त्यो लगायत केही मेरो शुभचिन्तक व्यक्तिहरू जसले मलाई यो दुःखद घडीमा साथ दिनुभयो, मेरो हरपल स्वास्थ्य अपडेट राखेर शुभेच्छासहित साथ दिनुभयो। परिवारजनहरू मलाई हरेक क्षण रेखदेख गर्नुहुने सम्पूर्णलाई र विशेष गरी मेरो हरेक अवस्थाहरू मेरो दर्शक श्रोताहरूसँग पुर्याउनुहुन्छ मिडियाहरूले। म खुसी हुँदा नि खुसीको खबर पुर्याउनुहुन्छ, दुःखमा पनि दुःखको खबर पुर्याउनुहुन्छ। सम्पूर्ण मिडियाहरूलाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँनिर जोड्न चाहेँ, सुखमा त सबैले साथ दिन्छन्, दुःख पर्दा साथ दिने नै अलिकति प्यारो हुन्छ भन्थे। सम्भवतः तपाईँले कति मान्छे कमाएको रहेछु भन्ने आवाज चाहिँ हस्पिटल गएर भयो, किनकि तपाईँले त्यहाँ भेट्न जानेहरूको एक प्रकारको लर्को थियो नि त।
त्यहाँ कति कति बेला त त्यहाँ हस्पिटल प्रशासनलाई मान्छे भेट्नलाई नै पालो सिस्टम लाउनु परेको थियो। धेरै म त चिनेको भन्दा नचिनेको धेरै शुभचिन्तकहरू आउनुभएको थियो। त्यो जिन्दगीमा अहिलेसम्म 13 वर्ष गीत सङ्गीत क्षेत्रमा निरन्तर रहेर सङ्घर्ष गरेर कमाएको त्यही नै हो मेरो।
ओके, अब थोरै तपाईँको स्ट्याटसको कुरा गर्छु। तपाईँले जुन एउटा बिरामी भएको तस्बिर राखे पछाडि सबैजनाले तपाईँ बिरामी हुनुभएको छ भन्ने खबर थाहा पाउनुभयो र मिडियामा पनि त्यही अनुसारको न्युजहरू आए पछाडि साँच्चै जेरी बिरामी भएकै रहेछन् भन्ने कुराहरू आए। र यो बिचमा तपाईँको स्ट्याटससँगै फेरि दोहोरीमा उधारो खानेहरू जसले मलाई पैसा दिएनन्, मैले यति अप्ठ्यारो परिस्थितिमा हस्पिटलको बेडमा लडिरहेको छु, मेरो आमा बिरामी, भाइ बिरामी, भाइको अपरेसन हुँदैछ, छोरी बिरामी, सबै बिरामी हुँदा किन पैसा दिँदैनन् दोहोरीका उधारोहरू भन्ने त्यो तपाईँले स्ट्याटस राख्नु भएको थियो नि दिदी, त्यो चाहिँ के थियो वास्तवमा, थोरै बताइदिनु भने।
म एकदम सङ्घर्ष गरिरहेको, आफू खासमा सहयोग उठाएर उपचार गर्नुपर्ने अवस्थाको मान्छे होइन म, तर पनि दोहोरी गीत प्रतिष्ठान इन्द्रेणी लगायत केही व्यक्तिहरूको शुभेच्छा मलाई प्रदान भयो र त्यो सहयोग लिँदाखेरि चाहिँ मैले आफूलाई एकदम निरीह पाएँ। हुन त अब कलाकारकै संस्थाहरू थियो, म एकदम निरीह पाएँ, किनभने उहाँहरूले सहयोग गरेर मेरो उपचारमा सहजता त भयो, तर मेरो उपचार गरेर पनि बच्ने धेरै पैसा मैले दिएका मान्छेहरूले मलाई फिर्ता गर्नु छ। करिब करिब जुनकिरी रोदेमै हुँदाखेरि पनि मेरो नाममा राखेका बिलहरू छन्। अनि बागबजारको चाहनामा, ठमेलको चाहनामा गरेर 13-14 लाख उधारो उठ्नु छ है। आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आफूले अरूलाई गुहार्नु पर्ने, आफ्नो चाहिँ पैसा नउठ्दा चाहिँ एकदम नमजा हुँदो रहेछ। म यो भिडियोबाट पनि ती जो उधारो खानेहरू र मलाई पैसा फिर्ता गर्नुपर्नेहरू हुनुहुन्छ उहाँहरूलाई इमान्दारपूर्वक पुरै सकिँदैन भने जति सकिन्छ घटाउँदै गरेर हामीलाई सहज गरिदिनुको लागि अनुरोध गर्छु। हामीले पनि व्यवहार गरेका हुन्छौँ, अरूलाई तिर्नुपर्ने हुन्छ, हरेक परिस्थितिसँग जुझ्नुपर्ने हुन्छ। त्यही भएर वर्षौँ भइसक्यो, कतिको त नतिर्ने नियत पनि होला, नत्र वर्षौँसम्म त मान्छेले तिर्न सक्छ। यो भिडियो सन्देश मार्फत चाहिँ उधारो खानेहरू सबैलाई उधारो तिर्न र पैसा फिर्ता गर्नेहरूलाई पैसा फिर्ता गरिहाल्नको लागि म अनुरोध गर्छु।
जस्तो तपाईँले यहाँनिर अहिले भर्खर नै जोड्नुभयो भने अलिकति निर्णय महसुस गरेको छु, किनकि तपाईँले धेरै कलाकारहरूलाई दुःख पर्दा सहयोग गर्नुभएको छ, धेरै कार्यक्रमहरूमा तपाईँको प्रत्यक्ष रूपमा नगदै सहयोग गरेका हामीले देखेका थियौँ। र यहाँ धेरै प्रश्न, केही प्रश्न चाहिँ के उठ्यो भन्दाखेरि जेरी त्यत्रो दोहोरीको साउनी हो होइन, त्यत्रो करोडौँको दोहोरी ठमेलमा चलाएकी छिन्, त्यति नाम कमाएकी छिन्, दाम कमाएकी छिन्, किन उपचार गर्न पैसा सहयोग उठाउनु पर्यो भन्ने खालका प्रश्नहरू आएको थियो नि दिदी, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
एकदम जायज प्रश्न हो, यो सवाल एकदम राम्रो हो। तर मलाई सहयोग गरेको चाहिँ कलाकारकै संस्था र इन्द्रेणीले भएर अरूले त्यति आपत्ति जनाउनुपर्छ जस्तो मलाई लाग्दैन। र मैले स्ट्याटस मार्फत पनि जानकारी गराएको थिएँ, अब आइसियुमै जान पर्यो र लामै समय बस्नु पर्यो भने चाहिँ सबैको सहयोगको आवश्यकता पर्न पनि सक्छ, जान परेन भने चाहिँ पर्दैन भनेर जानकारी पनि गराएको थिएँ। अब हामीले नै दुःख गरेको संस्थाहरूले हामीलाई सहयोग गर्दा त्यसमा चाहिँ खासै आपत्ति जनाउनु पर्छ जस्तो लाग्दैन। र दुःख सुख गरेर अहिलेसम्म जे होस् बाँचिरहेको छ, सधैँ यसरी नै अगाडि बढ्न पाइयोस्। अनि फेरि जोरी शत्रु जसको पनि हुन्छन्, म त झन् एकल सङ्घर्ष गरेर हरेक परिस्थितिसँग जुझ्दै यहाँ आइपुगेको मान्छे, एउटा एकल आमा। त्यही भएर मेरै नजिकैका मान्छेहरू पनि जोरी शत्रु छन्। मैले प्रगति गर्दाखेरि देखि नसहने, मलाई गाह्रो पर्दाखेरि साह्रो पर्दाखेरि खुसी हुनेहरू पनि छन्। त्यो एक झुन्ड छ, तिनीहरू बदनाम गराउन लागि परेका छन्, त्यसमा मैले खासै चासो दिएको छैन।
टिकटकतिर पनि यी क्लिप्सहरू मैले सुनेको थिएँ र यो जोडेको मात्र।
मैले पनि भेटेको थिएँ। मैले मान्छेको मन हुनेसँग भए प्रतिवाद गर्थेँ, पत्थरहरूसँग मलाई खासै केही जवाफ दिनु पनि छैन। म यति यहीँ भिडियोबाट के भन्छु भने अब हामी आफ्नो आफ्नो बाटो लागिसक्यौँ। ऊबाट पनि मैले केही आशा गर्दिनँ, मबाट पनि उसले आश नगर्ला। र मैले त्यति विघ्न हुँदा पनि उसको कुनै पनि कहिले बदनाम पनि गरिनँ, मलाई त्यो गर्ने नियत पनि आएन। खास पीडा भोगेको पनि मैले, दुःख पाएको पनि मैले, जिन्दगी बिग्रेको पनि मेरो, जिन्दगीमाथि खेलबाड भएको पनि मलाई, बच्चाको जिम्मेवारी पनि मैमाथि छ। इभन हाम्रो अहिले पनि डिभोर्सको पेपरमा चाहिँ बच्चाको शिक्षा दीक्षा र स्वास्थ्य बाउले हेर्ने भन्ने छ। मैले यो कुरा भनेको थिइनँ, आज मलाई दुःख लागेर भन्दैछु। त्यो कुरा डिभोर्सको पेपरमा बकाइदा छ, तर उसले अहिलेसम्म बच्चाको स्कुलको फीहरू भरिदिने अथवा बच्चा बिरामी हुँदा एउटा ट्याब्लेट किनेर दिने गरे छैन। दुईचोटि नै छोरी, एकचोटि हिमाल हस्पिटलमा, एकचोटि कान्ति हस्पिटलमा बिरामी भएर मैले जानकारी गराउँदा छोरी भेट्न आउनु भएन उहाँ, होइन। अब समय नमिलेर नआएको कि मन भएर नआएको त्यो भगवान् जानुन्। मलाई भेट्न आउने त मैले अपेक्षा गरेको पनि थिइनँ। जे हुनु थियो भइसकेको छ, आफ्नो बाटो लागेको छ। मेरो बदनाम गर्दै मलाई थप पीडा दिने काम नगर्नको लागि अनुरोध गर्छु।
जस्तो यहाँनिर क्लियर गराउँ न, यद्यपि लोकदोहोरी प्रतिष्ठान र इन्द्रेणी दोहोरी प्रतिष्ठानको कलाकार कल्याणकारी कोष छ, त्यहाँ जेरी मात्रै होइन, चलेका कलाकार पशुपति शर्मा अथवा हृदय थापा आफै बिरामी पर्नु भयो भने त्यो संस्थाको नियमले कलाकारको हकहितका लागि राज्यबाट कुनै पनि सहयोग नभएपछि खोलिएको संस्थाहरूले सहयोग गर्नुहुन्छ।
संस्थाले
यद्यपि धेरैले नकारात्मक रूपमा यो विषयलाई लिनुभएको छ। इन्द्रेणी पनि दिदीले लगभग लगभग मलाई लाग्छ इन्द्रेणीमा गाएका दोहोरीका सर्वोत्कृष्ट 10मा हेर्ने हो भने जेरीले गाएका दोहोरीहरू धेरै पर्छन्। त्यो कारणले गर्दा नि इन्द्रेणी जो कलाकार जहाँ बिरामी हुन्छ त्यहाँ पुगेकै हुन्छ।
धेरै छन्।
त्यो कारणले गर्दा उहाँहरूले सहयोग गर्नुभयो। यद्यपि संस्थाले गरेको सहयोग मागेको होइन, उहाँहरूले दिँदाखेरि लिनु कुनै पनि गलत होइन होला नि दिदी।
त्यो अब हामीले नै बनाएको संस्थाहरू हो र एकदम जटिलै भएको भए त दर्शक श्रोताहरूसँग शुभेच्छुकहरूलाई पनि भन्नुपर्ने अवस्था आउँथ्यो होला। तर पनि कतिले माया गरेर सपोर्ट गर्नुभएको छ, कति शुभेच्छुकहरू मेरो साथीभाइहरूले पनि। र अहिले चाहिँ जस बिरामी हुँदा एक्लो फिल गर्थेँ, तर मलाई केही भइहाल्यो भने केही हुनुबाट रोक्नेहरू छन् भन्ने चाहिँ फिल चाहिँ पाएँ।